नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। ठगी, भ्रष्टाचार, अनियमितता र शास्ति नेपालीका लागि सधैँको नियति भइसके। सरकारले गर्ने छिटफुट अनुगमनको क्रममा पनि यस्ता ठगी प्रकरणका थुप्रै दृष्टान्त भेटिन्छन्। सरकारी निकायमा घुस प्रकरण नराम्ररी मौलाएको अख्तियारको दावी छ। घुस नदी कामै नहुने स्थिति बनिसकेको आँकडाहरू सार्वजनिक भइरहेका छन्। तर पनि हामी देशलाई समृद्ध र सुखी बनाउने कल्पना गरिरहेका छौँ। चाडपर्व लक्षित अनुगमनको क्रममा काठमाडौँका केही निजी पेट्रोल पम्पले ठगी गरेको पाइएको छ। त्यस्ता पम्प सिलबन्दी गरिएका छन्। तर देशको सुरक्षा निकायले सञ्चालन गरिरहेको पम्पमा पनि ठगी हुन्छ भन्ने तथ्य सार्वजनिक हुनु हदैसम्मको निष्कृष्टताको विषय हो। स्वयम्भूको हलचोक स्थित सशस्त्र प्रहरीले सञ्चालन गरेको पम्पमा उपभोक्तालाई कम परिमाणमा तेल बेचेर ठगी गरेको पाइएको छ। यता विमानस्थलमा चलिरहेका पसलहरूले पनि चर्को मूल्य खुलेआम असुली गरिरहेका छन्। बजारमा खाद्यान्नको अभाव देखिसकेको छ। अझ चिनी त छैन भन्दा पनि हुन्छ। महँगो मूल्य तिर्नेले बाहेक चिनी नपाउने स्थिति छ। यस्तै तथ्यले हाम्रो देश कस्तो बन्दैछ र कुन अवस्थामा जाँदैछ भन्ने देखाइसक्यो। मानवीय दैनिकीलाई नै सङ्कटमा पार्ने गरी हुने यस्ता ठगी र अनियमितता, भ्रष्टाचारले नै देशमा युवाहरू बस्नै चाहन्नन्। देशलाई देश जस्तो बनाउने कसले? सुरक्षा निकायबाटै ठगी हुन्छ। विमानस्थलमा सरकारको आँखा अगाडि तेब्बर मूल्य असुलिन्छ। महँगी कालोबजारी उस्तै छ। समग्रमा के छैन यो देशमा? नभएको भनेको सुशासन मात्रै हो, विकास समृद्धि हो, अरू सबै थोक पाइन्छ। राज्य गम्भीर बनोस्, ठगी गर्ने सबैलाई हदैसम्मको कारबाही होस्, सिलबन्दी तोड्ने काम लेनदेनमा नमिलोस्, जनताको पसिना चुस्ने जो कोहीलाई दण्ड दिने स्थिति बनोस्। जनता आजित भइसकेका छन्। आशाको दियो राज्यले नै जलाओस्।
अब न्यूज 8 का हेडलाइन्स। कोशीका मुख्यमन्त्री केदार कार्कीले पाए राप्रपा बाहेकको विश्वासको मत। एमाले सरकारबाट बाहिरिनु पर्ने माओवादीको तर्क, सहमतिको सरकारका लागि पहल गर्ने मुख्यमन्त्रीको प्रतिबद्धता।
सहमतीय सरकारको प्रयास गर्नुभएको थियो, म पनि सहमतीय सरकारको प्रयास गरेँ।
काठमाडौँको नयाँ बस पार्कबाट बाहिरिँदै गरेका यात्रुको सुविधाका लागि निःशुल्क स्वास्थ्य सेवा प्रदान गरिँदै पूर्व पश्चिम राजमार्ग हुँदै आवत जावत गर्ने सवारी चालकको सडकमै स्वास्थ्य परीक्षण।
कसलाई कस्तो समस्या छ भन्ने कुरा पनि थाहा हुन्छ होइन यात्रा क्रममा, त्यो राम्रो कुरा हो।
दशैंका बेला बाजुराको भूकम्प पीडित भोकभोकै रात कटाउन बाध्य, स्थानीय सरकार भन्छ दोस्रो चरणको राहतका लागि सरोकारवाला निकायसँग छलफलमै छौँ।
हामी सामग्री पनि अहिले उपलब्ध गराउनका लागि तत्काल मिटिङ बसिरहेको अवस्था पनि छ।
व्यापार सुस्ताए पनि बजारमा चिनी लगायत खाद्य सामग्रीको चरम अभाव, महँगीले नाग्यो सीमा, सर्वसाधारणलाई सास्ती, बिग्रने भएकोले मौजदात नराखीको स्वास्थ्य खाद्य व्यवस्थाको भनाई।
लास्टै महँगी बढेर कसैले खानै नसक्ने स्थितिमा छ क्या आजभोलि।
र त्रिदेशीय T20 सिरिजमा युएई विरुद्ध 7 विकेटको अन्तरले नेपालको शानदार जित, कप्तान रोहितले बनाए अर्धशतक। अब नेपालले बिहिबार हङकङसँग खेल्ने। हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अभूतपूर्व विश्वासको मत पाएका छन्। प्रदेश सभाबाट विश्वासको मतमा उछाल पाएका कार्कीलाई अब चुनौती भने झन डरलाग्दो हुने देखिन्छ। सत्ता गठबन्धन र एमाले विश्वासको मत दिएपछि प्रदेश सरकार विस्तारमा उनीमाथि सकस हुने देखिन्छ। कङ्ग्रेसमा गरेको विद्रोहलाई उपलब्धिमा बदल्ने काममा कार्की सफल होलान्? सत्ता गठबन्धन र एमालेलाई मिलाएर लैजान सफल होलान् त? एक रिपोर्ट।
कंग्रेसमा विद्रोह गरेर मुख्यमन्त्री बनेका केदार कार्कीले विश्वासको मतको पक्षमा 86 मत पाउँदा उनको विरुद्धमा 5 मत मात्रै परेको छ। राप्रपाले उनलाई विश्वासको मत नदिए पनि अन्य दलहरूले भने विश्वासको मत दिएका छन्। यस्तै परिस्थिति केन्द्र सरकारमा समेत देखिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत विश्वासको मतमा झण्डै 100% मत पाएका थिए, तर अहिले उनको सत्तामाथि सङ्कटका रेखाहरू मडारिन छाडेको देखिन्न। कोशीमा संविधानको धारा 168 को उपधारा 5 को सरकार बनेकोले पनि यो सरकारले विश्वासको मतमा संकट बेहोर्ने बित्तिकै मध्यावधि हुन्छ। यसकारण पनि कोशी प्रदेशमा केदार कार्कीलाई विश्वासको मत टिकाइराख्न प्रमुख चुनौती छ। कार्कीलाई विश्वासको मत दिएको एमाले प्रदेशमा 5 पटक मुख्यमन्त्रीका लागि विश्वासको मत माग्नु परेको अवस्था अन्त्यका लागि एमाले लागेको बताए।
सुशासनको प्रत्याभूति गर्दै प्रदेश संरचनालाई दह्रो बनाउने स्थापित गर्ने कुरामा केदार कार्की वर्तमान मुख्यमन्त्रीज्यूले हामीसित सहकार्य गर्ने प्रस्ताव राखेपछि हामीले समर्थन गरेको हो। अब यसपछि हामी उहाँले मन्त्रीमण्डल एक्सटेन्सन गर्दा यदि त्यो हाम्रो आवश्यकता हो भने हामी सहकार्य गर्न जान तयार छौँ। यो कुरा भरे भोलि छलफल।
यता नेकपा माओवादी केन्द्रको कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बोले गठबन्धन सरकारमा एमाले जबरजस्ती घुसेको आरोप लगाउँदै नैतिकताको आधारमा सरकारबाट बाहिरिनुपर्ने बताए।
जसरी जबरजस्ती एमाले चाहिँ गठबन्धनभित्र घुसेको छ र एमाले चाँडोभन्दा चाँडो यो गठबन्धनबाट बाहिरेर आफ्नो नैतिकता प्रदर्शन गरोस्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
कोशीमा कंग्रेसले मुख्यमन्त्री पाएको भन्दै सम्बोधन गरेका पूर्व मुख्यमन्त्री उद्धव थापाले विद्रोह गर्ने 8 जनासँग गला जोडिएको दावी गरेका छन्।
अब युद्ध पनि जितेर आइसकेपछि अब घरमा आउनुभयो। अब युद्ध जितेर फुलमाला लगाएर घरमा आइसकेपछि अब हामीले त स्वागत गर्ने गले लगाउने भन्दा अर्को कुरा भएन। हामीले गले लगायौँ, स्वागत पनि गऱ्यौँ। युद्ध जितेर आइसकेपछि हामीले सबै कुरा बिर्स्यौँ।
कोशीमा आफूलाई चुनौती थपिएको संकेत पाएका मुख्यमन्त्री कार्कीले भने सहमतिको सरकार बनाउने बताएका छन्। एमाले र विद्रोही पक्षबाट एक एक मन्त्री बनाइसकेका कार्कीले अब 6 मन्त्री बनाउन सक्छन्। तर विश्वासको मत दिने दलको संख्या नै धेरै भएपछि अब उनले कसरी कदम चाल्छन् त्यो चासोको विषय बनेको छ। तर उनले सहमतिको प्रयास भन्दै एमालेलाई सरकारमा राखिराख्ने मनसाय व्यक्त गरेका छन्।
मभन्दा अघिल्लो मुख्यमन्त्रीले पनि सहमतीय सरकारको प्रयास गर्नुभएको थियो, म पनि सहमतीय सरकारको प्रयास गर्छु।
कोशीमा सहमतिको सरकारका लागि पहल गर्ने जिकिर गरेका कार्कीले कस्तो कदम चाल्छन्, सरकार विस्तारमा कस्तो परिस्थिति बन्छ र सत्ता गठबन्धन दलभित्रको दरारलाई कम गर्ने उपाय कसरी खोजिन्छ भन्ने विषयले समेत यसबारे थप प्रश्न हुनेछ। कंग्रेसबाट विद्रोह गरेर जसरी मुख्यमन्त्री पाउनमा गठबन्धन बाधक बनेन, त्यसरी नै उनले पनि कोशीलाई मध्यावधिबाट रोक्दै नयाँ कदम चाल्न सक्लान्। कार्कीको परीक्षा सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दशैंमा काठमाडौँबाट बाहिरिने यात्रुका लागि गोङ्गुबुस्थित नयाँ बस पार्कमा हेल्थ डेस्क स्थापना गरिएको छ। नयाँ बस पार्क हुँदै यात्रा गर्ने यात्रुले कुनै पनि स्वास्थ्य समस्या भएमा उपचार गर्न सहजताका लागि हेल्थ डेस्कको स्थापना गरिएको हो। एक रिपोर्ट।
दशैंमा घर जाने यात्रुलाई लक्षित गरी गोङ्गोबु स्थित नयाँ बस पार्कमा हेल्थ डेस्कको स्थापना गरिएको छ। नयाँ बस पार्क हुँदै यात्रा गर्ने यात्रुको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै महानगर प्रहरी टोलीले हेल्थ डेस्कको स्थापना गरेको हो। गएको असोज 29 गतेबाट हेल्थ डेस्क सञ्चालनमा ल्याइएको हो। 3 दिनमा यहाँबाट 900 भन्दा बढी यात्रुले सेवा लिइसकेका छन्। लामो दूरीको यात्रुलाई लक्षित गरिएको हेल्थ डेस्कमा विशेष गरी बसमा चढ्दा वाकवाकी लाग्ने समस्या लिएर डेस्कमा पुग्ने गरेका छन्।
यात्रा गर्नुभन्दा अगाडिदेखि नै बोमिट, त्यो बसको जुन बस पार्कभित्रको त्यो गन्धले गर्दा बोमिट होला जस्तो हुँदो रहेछ र हामीलाई बोमिट हुन लाग्यो भनेर विशेष गरेर चक्कर लाग्ने, टाउको दुख्ने र बोमिट होला जस्तो नि यो समस्याहरू चाहिँ धेरै आइरहेको छ।
दशैंमा लामो दूरीमा यात्रा गर्ने यात्रुका लागि लक्षित हेल्थ डेस्कबाट ब्लड प्रेसर परीक्षण लगायत यात्रुको स्वास्थ्य अवस्थालाई हेरेर निशुल्क औषधि वितरण समेत गरिएको छ।
यात्रा गर्ने क्रममा चाहिँ धेरै समस्याहरू आएको हुन्छ, चेकअप गर्दा चाहिँ राम्रो व्यवस्था रहेको छ भन्नु।
ए हजुर हजुर, धेरै राम्रो लाग्यो। उहाँले जति गर्नुभयो त्योलाई धेरै राम्रो गर्नुभयो। त्यो नै जनतालाई धेरै खुसी र एउटा राहत भयो। अब बिरामीहरू तडपेर मर्नु भएन। धेरै राम्रो काम गर्नुभयो बालेनजीले, यो धेरै राम्रो काम हो।
दशैंमा यात्रुहरूका लागि हेल्थ डेस्क अनिवार्य रहेकाले हरेक वर्ष यसको व्यवस्था गरिनुपर्ने बताउँछन् यात्रुहरू।
जस्तै बिरामीहरू हुँदा पनि होइन, अब सामान्य औषधिहरू, नर्मल औषधिहरू दिइराख्नु भएको छ उहाँहरूले, अनि त्यो कुराले पनि एकदम राम्रो भएको छ।
अनि अर्को कुरो पहिला चोरी हुने अनि डकैती हुने, लुटपाट हुने यस्तो समस्याहरू थियो। अनि महानगरपालिकाले अहिले चाहिँ तपाईँको बालेन शाहको नेतृत्वको जुन टिम छ उहाँहरूले चाहिँ अहिले एकदमै राम्रो गर्नुभएको छ।
एकदम राम्रो हो, किनभने अब जति पनि व्यक्तिहरू छन् होइन, अब कसलाई कस्तो समस्या छ भन्ने कुरा पनि थाहा हुन्छ होइन यात्रा क्रममा, त्यो राम्रो कुरा हो।
नयाँ बस पार्कबाट दशैंका लागि काठमाडौँबाट बाहिरिनेको संख्या लाखौं छ। यसरी लामो दूरीका लागि यात्रा गर्ने यात्रुको स्वास्थ्य सहजताका लागि यो वर्षको दशैंमा राखिएको हेल्थ डेस्कले यात्राका क्रममा यात्रुलाई हुने स्वास्थ्य जटिलतालाई कम गर्न मद्दत पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।
दशैंको आगमनसँगै रौतहटमा पर्ने पूर्व पश्चिम राजमार्गमा बाक्लो संख्यामा सवारी साधन आवत जावत गरिरहेको पाइन्छ। घर फर्कनेहरूको संख्या बढेसँगै चालकहरूले लगातार यात्रुहरू ओसार्ने काम गरिरहेका छन्। लगातारको सवारी हकाइबाट हुन सक्ने स्वास्थ्य जोखिम र सडक दुर्घटनालाई मध्यनजर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले सडकमै सवारी चालकहरूको निशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छ। एक रिपोर्ट।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले सिभिल अस्पताल चन्द्रनिगापुरको प्राविधिक सहयोगमा राजमार्गमै चालकहरूको स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको छ। पूर्व पश्चिम राजमार्ग हुँदै आवत जावत गर्ने लामा तथा छोटा दूरीका सवारी साधनहरूलाई चन्द्रनिगापुरमा केही बेर रोकी उनीहरूको स्वास्थ्य परीक्षण गर्ने गरिएको छ। स्वास्थ्य कर्मीहरूले चालकहरूको रक्तचाल, मुटुको चाल, ज्वरो परीक्षण गर्नुका साथै उनीहरूको स्वास्थ्य अवस्थाबारे सोधपुछ गरेर केही औषधिहरू निशुल्क पनि वितरण गर्ने गरिएको छ। स्वास्थ्य परीक्षणको क्रममा चालकहरूमा उच्च तथा न्यून रक्तचाप, रुगाखोकी, छाती तथा पेटको समस्या, अनिन्द्रा, टाउको दुखाइ लगायतका समस्याहरू बढी देखिएको सिभिल अस्पतालले जनाएको छ।
बिपीको दबाई दिएर पठाइरहेको छु। प्रेसर लो छ भने त्यसको लागि पनि हामी सजेस्ट गरेर जीवनजलहरू अरू केही थप सल्लाहहरू गरेर पठाइरहेको छौँ। अरू कुराहरू जुन छन्, अब अनिन्द्राको समस्या छन्, नसुतिकन गाडी चलाउने, यस्ता कुराहरू पनि हामी जनचेतनाको लागि उहाँलाई त्यो कुराहरू सजेस्ट गरिदिरहेको छौँ।
ट्राफिक प्रहरीहरूले राजमार्गमा गुडेका विशेष गरी ट्रक, जीप, सुमो र माइक्रोबसलाई रोकेर त्यसका चालकहरूलाई स्वास्थ्य परीक्षण गर्न आग्रह गर्ने गरेका छन्।
स्वास्थ्य परीक्षणले चाहिँ हाम्रो ड्राइभरहरूकोमा चाहिँ अब स्वास्थ्य कस्तो छ भन्ने कुरो यो थाहा पाउनलाई चाहिँ एकदम राम्रो भयो। तर बाटोमा चाहिँ ट्राफिकहरूले धेरै छेकेर चाहिँ दुःख दिन्छ, त्यो चाहिँ एकदम गाह्रो भयो क्या।
विशेष गरी चाडपर्वको बेला चालकहरूले अन्य दिनहरूभन्दा बढी सवारी चलाउने पाइएको हुनाले सवारी दुर्घटनाको जोखिम उच्च रहेको ट्राफिक प्रहरीको भनाइ छ। यो कार्यक्रम छठसम्म सञ्चालन हुनेछ।
फर्स्ट प्रायोरिटी भनेको गन्तव्यसम्म पुर्याउनु हाम्रो लक्ष्य हो। त्यस अन्तर्गत चाहिँ हामीले विभिन्न चरणगत कार्यक्रमहरू गऱ्यौँ। जस्तो यात्रु सहायता कक्षा स्थापना गऱ्यौँ, त्यसपछि विभिन्न पर्चा पर्मिटहरू वितरण गऱ्यौँ, त्यसपछि चालकसँग 1 मिनटको प्रोग्रामहरू गऱ्यौँ। आज चाहिँ सिभिल हस्पिटलसँग कोअर्डिनेट गरेर चाहिँ यो बिहान 7 बजीदेखि अहिले कन्टिन्यू भइरहेछ। 7 बजीदेखि हामी चाहिँ यो चालकको स्वास्थ्य परीक्षण, कति चालकहरूलाई चाहिँ high blood pressure, low blood pressure, कतिको स्वास्थ्यमा समस्या, त्यस्तो कुराहरू देख्यो हुनाले सिभिल हस्पिटलको फिजिसियन डक्टर आफै आएर उहाँले चाहिँ चालकलाई स्वास्थ्य परीक्षण गरेर के गर्नु भएको छ, के गर्नुहुन्न, के गर्नुहुन्छ, के खानुहुन्छ, के खानुहुन्न, मेडिसिनहरू प्रेसक्राइब गरेर दिनुभएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा रौतहट जिल्लामा 642 वटा सवारी दुर्घटना हुँदा 50 जनाको मृत्यु, 253 जना गम्भीर घाइते र 786 जना सामान्य घाइते भएका थिए। यो आर्थिक वर्षको पहिलो 3 महिनामा मात्र 152 सवारी दुर्घटना हुँदा 10 जनाको मृत्यु, 60 जना गम्भीर घाइते र 168 जना सामान्य घाइते भएका छन्। दुर्घटनाको प्रमुख कारण सवारी चालकको लापरवाही देखिएको ट्राफिक प्रहरीको ठहर छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। दशैंका लागि घरबाट टाढा रहेकाहरू पनि घर फर्किरहेका छन्। नेपालीहरूको महान चाड बडा दशैंमा दैनिक खाद्य वस्तुको प्रयोग पनि बढी नै हुने गर्दछ। खास गरी दशैं तिहार तथा छठ पर्वमा चिनी, दाल, तेल लगायतका दैनिक उपभोग्य वस्तुको खपत बढी हुने गर्छ। त्यसैले बढी खपत हुने यस्ता वस्तुहरूको कालाबजारी पनि यति बेला नै हुने भएकोले दशैं तिहार र छठलाई लक्षित गर्दै बजार अनुगमन तीव्र बनाउनेदेखि हरेक वर्ष सुपथ मूल्यका पसलहरू पनि सरकारले सञ्चालन गर्दै आएको छ। तर यो पटक भने सुपथ मूल्यका पसलहरूमा समेत दैनिक उपभोग्य वस्तु नै पर्याप्त मात्रामा पाउन सकिएको छैन। यति बेला उपभोक्ताहरू निकै तनावमा छन्। सरकारले उपभोक्तालाई राहत दिने काम गरिरहेको बताइरहेको छ। यस सरकारको प्रगति आखिर के छ त? यसै विषयमा कुराकानी गर्नको लागि यति बेला वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना अधिकारी आनन्द राज पोखरेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। आनन्द राज पोखरेलज्यू नमस्कार, स्वागत छ यहाँलाई न्यूज 8मा।
हजुर नमस्कार।
आनन्द सर, यति बेला अब दसैँको यो माहौलमा हामी रहिरहेका छौँ। कालाबजारीका कुराहरू आफ्नो ठाउँमा छन्, महँगी अचाक्ली भएको कुराहरू आफ्नो ठाउँमा छन्। सबभन्दा पहिला त चिनी नै पाइएको अवस्था रहेको छैन। चिनी कता गयो?
चिनी हाम्रो उद्योगहरूमा छ। अहिले हामीले विभागको तर्फबाट र मन्त्रालयको तर्फबाट चाहिँ उद्योगीहरूसँग विशेष छलफल गरेर चिनीलाई चाहिँ मार्केटमा ल्याउनु पर्यो भनेर पहल गरेका छौँ र 1000 मेट्रिक टन चिनी आउँदैछ। आजबाट पहिलो खेप चिनी आइसकेको छ। 4 ट्रक चिनी आज आयो, भोलि 10 ट्रक आउँदैछ र यो निरन्तर रूपमा आइरहन्छ। अब
यो आउँछ कहिले? आजबाट नै मार्केटमा गइसकेको अवस्था हो कि अथवा चाहिँ के हो त सर यो?
यसमा चाहिँ खुद्रा व्यापारीहरूको महासङ्घ सङ्घहरू मार्फत चाहिँ हामीले सिधै उद्योगबाट चाहिँ खुद्रा व्यापारीहरूको हातमा चिनी पुर्याएका छौँ। एउटा पसलमा 5 बोरा चिनी जान्छ र त्यसमा चाहिँ लागतमा 3 रुपियाँ मात्रै थपेर चाहिँ बिक्री गर्नुपर्ने गरी हामीले चाहिँ व्यवस्था मिलाएका छौँ।
कि यो चाहिँ सञ्चालन गरेको चाहिँ सुपथ मूल्य पसलमा मात्रै हो कि अन्यत्र पनि यही हिसाबले चाहिँ यही अनुपातमा चाहिँ जाने हो?
यसमा हामीले यो चाहिँ खुद्रा पसलहरूमै जान्छ। हामीले चाहिँ सिधै उद्योगबाट खुद्रा पसलहरूमै पुर्याउने गरी एरेन्जमेन्ट गरेका छौँ।
खास भएको चाहिँ के हो यो चिनीकै विषयलाई नै कुरा गर्ने हो भनेदेखि?
चिनीको हकमा चाहिँ भएको चाहिँ अब नेपालमा जति डिमान्ड छ त्यो अनुसारको हाम्रो प्रोडक्सन नभएको, आन्तरिक प्रोडक्सन कम भएको र चाहिँ आयात गर्नको लागि मुख्य स्रोत भनेको भारत नै थियो र भारतले चाहिँ चिनी निर्यातमा चाहिँ विभिन्न किसिमका प्रतिबन्धहरू लगाएको भएर नेपालमा चाहिँ एउटा नर्मल किसिमको सप्लाई च्यानल ब्रेक भयो र चाहिँ जति डिमान्ड थियो त्यो अनुसार फुलफिल हुन नसकेको र चिनी उद्योगहरूमा भएको चिनी चाहिँ अरू खालका उद्योगहरूले जसले चिनीको कच्चा पदार्थको रूपमा उपयोग गर्छन् ती उद्योगहरूले चाहिँ बुकिङ गरेको र उहाँहरूले बुकिङ गरेको कारणले मार्केटमा चाहिँ रेगुलर फ्लो नभइरहेको स्थिति थियो। अब हामीले चाहिँ अब आउँदो क्रसिङ सिजनसम्ममा चाहिँ उद्योगहरू पनि चलुन् र अहिले यो चाडबाडको बेलामा चिनीको आपूर्ति पनि सहज होस् भन्ने किसिमले उद्योगीहरूसँग चाहिँ छलफल गरेर एक खालको वे आउट निकालेको छौँ।
हजुर, अब यो अस्ति मात्रै पनि कुलेश्वरबाट चाहिँ चिनी बरामद गरिएको अवस्था रहेको थियो। यस्तो अनुगमनको क्रममा त्यस्तो केही पछिल्लो अपडेट यहाँसँग केही छ सर?
कुलेश्वरमा त्यो 700 क्विन्टल चिनी बरामद भएपछि त्यो हामीले साल्ट ट्रेडिङ मार्फत चाहिँ मार्केटमा पठायौँ सुपथ मूल्य पसलबाट। त्यस पश्चात चाहिँ ठुलो स्केलमा चाहिँ चिनी भेटिएन। हामीले धेरै सघन अनुगमन गरियो गोदामहरूमा, 2-3 बोरासम्म चिनीहरू चाहिँ भेटियो, तर ठुलो स्केलमा चाहिँ भेटिएन।
कस्तो छ सर अहिले मार्केट? अब उपभोक्तालाई एकदमै आक्रान्त छन् उपभोक्ताहरू, यति बेला चाहिँ सामान नपाएको आफ्नो ठाउँमा रहेको छ, सामान भएको सामानहरू पनि अचाक्ली किसिमले चाहिँ महँगो भइरहेको अवस्था रहेको छ। यसमा अनुगमन गरिरहनु भएको छ भनेर पनि सरकारको तर्फबाट तपाईँहरूले पनि भनिरहनु भइरहेको छ, तर आशातीत प्रगति चाहिँ लगभग शून्य जस्तो देखिएको अवस्था रहेको छ। खास के हो सर, कहाँनिर यो ग्यापिङ भइरहेको छ?
चिनी र जिराको हकमा चाहिँ चिनीको मैले अघि नै भने चाहिँ उत्पादन र त्यो सप्लाईमा चाहिँ समस्या भयो। जिराको हकमा चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ प्राइस अत्याधिक बढेको र भारतबाट आउने चिनी के जिरा चाहिँ अत्याधिक महँगो भएको कारणले गर्दाखेरि मार्केटमा अप्ठ्यारो भयो। अरू प्रडक्टहरूको हकमा चाहिँ समग्रमा तपाईँको मूल्य सूचकाङ्कमै असर परेको छ। पेट्रोलियम प्रडक्ट्सको प्राइस हाई हुनु र ब्याङ्कको ब्याजदर हाई हुनाले यो दुईटा कुराले चाहिँ हाम्रो चाहिँ समग्र चाहिँ प्राइस इन्डेक्सलाई माथि लगिरहेको छ र यसमै सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ।
हजुर सर, अब यति बेला यो सुपथ मूल्य पसलहरू पनि सञ्चालन छन् होइन, तर सुपथ मूल्य पसलमा पनि यो दैनिक उपभोग्य वस्तुहरू चाहिँ पर्याप्त मात्रामा पाइरहेको अवस्था छैन भनेर गुनासोहरू पनि आइरहेका छन्। यतातिर केही ध्यान दिन सकिएको अवस्था छ कि छैन सर?
सुपथ मूल्य पसल चाहिँ गभर्मेन्टले अहिले जति चाहिँ बजेट एलोकेसन गरेको थियो त्यो एलोकेटेड बजेट अनुसार चाहिँ सीमित मात्रामा सीमित प्रडक्टहरूलाई मात्रै राखिएको छ र त्यसले चाहिँ त्यो अलि तल्लो स्तरका जनताहरूलाई चाहिँ सहयोग गर्ने उद्देश्य राखेको छ। यो टार्गेटेड हो, यसले हाम्रो समग्र डिमान्डलाई चाहिँ फुलफिल गर्न सक्दैन।
अब पर्सिसम्ममा पर्सिबाट चाहिँ फुलपाती छ, बजार पसलहरू त भिडभाड छँदैछ, त्योदेखि बाहेक आएर अब मानिसले किनमेल गर्ने, आम सर्वसाधारणले किनमेल गर्ने भनेको लगभग फुलपातीको एक दिन अगाडिसम्म हुन्छ।
र
यो एक दिन अगाडि लगभग अब 2 दिन, अहिलेको समयबाट 2 दिन भनेर भनौँ न, त्यसमा कुनै त्यस्तो प्रगति देख्न पाउँछन् कि उही हिसाबले चाहिँ फासफुस्स जाने हो यो दसैँ पनि?
चिनीमा पक्कै पनि प्रगति देखिन्छ। अब अरू सामानको हकमा चाहिँ मार्केटमा सप्लाईमै समस्या भएको स्थिति छैन, प्राइसमा मात्रै समस्या हो र प्राइसमा चाहिँ सोलुसन तत्कालै आउँदैन। हामीले जस्तो अनुगमनहरू गरि नै रहेछौँ, जरिवाना पनि लगाइरहेछौँ, तर त्यसले चाहिँ मूल्यमा चाहिँ ठुलो चेन्जेस ल्याउने सम्भावना हुँदैन।
यो अब लगभग हामी समयको अलिकति अन्त्यतिर छौँ। जाँदा जाँदै यो पछिल्लो समय अब केही दिन अगाडि मात्रै तपाईँको चाहिँ सर्वसाधारणहरूले पेट्रोल नपाएको त यहाँ हामीमा जग जाहेर विषय नै छ। स्वयम्भूको पनि एउटा विषय आएको छ। स्वयम्भूको हलचोक स्थित सशस्त्र प्रहरीले सञ्चालन गरेको पम्पमा पनि उपभोक्तालाई कम परिमाणमा चाहिँ तेल बेचेको भन्ने किसिमका कुराहरू आएको छ। अब व्यापारिक मुनाफाको आधारमा गर्नेहरूले त मुनाफाखोरी गरे भनेर भन्न सकिएला होइन, हुन त त्यो नितान्त गलत हो। अब यसरी चाहिँ प्रहरी, सशस्त्र प्रहरीले सञ्चालन गरेको विषयमा पनि यस्तो कुराहरू आइरहँदाखेरि यसलाई कसरी हेर्ने, यो विषय यहाँहरूमा आज चाहिँ कतिको पुग्यो पुगेन?
यसमा चाहिँ जस्तो सशस्त्र प्रहरीले सञ्चालन गरेको पेट्रोल पम्प र त्यहाँ तिनकुने स्थित पेट्रोल पम्प, दुईवटा पेट्रोल पम्प सिल भएको छ। त्यसमा चाहिँ क्वान्टिटी नाप्दाखेरि क्वान्टिटी नपुगेको भएर चाहिँ सिल भयो। त्यसमा कानुन बमोजिम प्रक्रिया अगाडि बढ्छ र यस्तो खालको चाहिँ समस्याहरूलाई हामी करेक्सन गर्दै जान्छौँ।
हजुर, त्यही त, अब सशस्त्र प्रहरीबाटै त्यस्तो हुन्छ भनेदेखि अरूबाट चाहिँ कसरी हामीले विश्वास गर्ने?
यस्तो हो, कुनै निकायलाई यसमा चाहिँ हामीले जोडिरहनु जरुरी छैन, त्यो सम्बन्धित पम्पमा काम गर्ने व्यक्तिहरूको कमजोरी पनि हुनसक्छ।
हजुर,
यसमा हामी छानबिनकै क्रममा छौँ।
हजुर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद आनन्द सर, समय उपलब्ध गराइदिनु भयो।
हस्, नमस्कार, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो आनन्द राज पोखरेल, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना अधिकारी।
हामी निरन्तर न्युजमा छौँ। नेपालीहरूको महान चाड दशैं सुरु भएसँगै टाढा टाढा भएकाहरू धमाधम घर फर्किने क्रम जारी रहेको छ। दशैं मनाउन भन्दा विभिन्न प्रायोजनका कारण घर छाडेर टाढा हुनेहरू घर फर्किँदै गर्दा बाजुराका भूकम्प पीडितहरू भने खाद्य सङ्कट भोग्न बाध्य छन्। असोज 16 गते गएको भूकम्पले घर भत्किएका बाजुराको खप्तड छेडेदह गाउँपालिकाका पीडितहरू त्रिपाल मुनि रात बिताइरहेका छन्। तर उनीहरूका लागि अहिलेसम्म खाद्यान्नको जोहो हुन सकेको छैन। एक रिपोर्ट।
यति बेला दशैं लागिसकेको छ। दशैंका लागि भनेर टाढा टाढा भएकाहरू घर फर्किरहेका छन्। घर फर्किएर आफन्तजन तथा परिवारसँग बसेर रमाइरहेका छन्। तर गत 16 असोजमा बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पले बाजुरा जिल्लाको खप्तड, छेडेदह, गौमूल गाउँपालिका र बडीमालिका त्रिवेणी नगरपालिकामा 1251 परिवारका घरहरू पूर्ण क्षति भएका छन्। बाजुराको सबैभन्दा बढी खप्तड छेडेदह गाउँपालिकामा क्षति भएको जिल्ला प्रशासन कार्यालय बाजुराको तथ्याङ्क छ। खप्तड छेडेदहमा 990 परिवारका घर पूर्ण रूपमा क्षति भएका छन्। भूकम्पले घर भत्किएर तिरपालको बास भएका यहाँका पीडितहरूलाई भने खाद्यान्न अभाव भएको छ। गाउँपालिकाले पहिलो चरणको राहत वितरण गरे पनि दोस्रो चरणको राहत भने वितरण गरेको छैन। दोस्रो चरणका लागि विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरी राहत सङ्कलन गर्ने कार्य भइरहेको गाउँपालिकाकी उपाध्यक्ष विश्वनाथ बताउँछिन्।
हामी स्थानीय तहका सम्पूर्ण हामी जनप्रतिनिधि पनि छौँ। आज हामी अझ तत्काल अहिले नै हाम्रो मिटिङ बस्ने अहिले तयारीमा छौँ। यो मिटिङ बसिसकेपछि अझ फेरि यो सामग्रीलाई पनि 1 देखि 7 सम्मका जुन हाम्रा पीडामा परेका जुन भूकम्प जोखिममा रहेका घरहरूलाई एकदम निष्पक्ष ढङ्गले कसैले पूर्वाधार ढङ्गले नगरी हामीले त्यो अवस्थालाई अहिले नै तत्काल हेरेर तुरन्त हामी अब जुन रोड पनि खुलिसकेका छन् त्यसका साथै त्यो सँगै हामी सामग्री पनि अहिले उपलब्ध गराउनका लागि तत्काल मिटिङ बसिरहेको अवस्था पनि छ।
पीडित परिवारले अस्थायी बासको व्यवस्था भए पनि गाँसको अभाव भएको बताएका छन्। उनीहरूको घरभित्र रहेको अन्नबाली सबै घरले पुरेको छ। भूकम्पपछि अस्थायी बासको व्यवस्था मिलाए पनि खाद्यान्न अभावले उनीहरू भोकभोकै दिन कटाउन बाध्य छन्।
बस्नाकी त बास पाल मिलेछ सरकारले। खाना के खाना क्या खाउँ, अब राहत केही मिलाया हुने थियो। बेलीपट्टा ढुटो कर्कलहरी खायौँ, यति अगाडि सोनाको सागपात टिप्यौँ त्यही खायौँ। अबदेखि क्या खाने, केही खाने कुरा मिलाया हुने थियो।
खानेकुरा केही छैन, नामनापै छियो रे फुडो थिच्यो भित्तौँडो ओर्दियो रे। अब के खाउँ के लाउँ बा कसरी बसु, यति दिन भइगयो हातगोडा खाइँदा छन् बाहिर बस्नाले, बर्खाका चोटकाले दुनियाँका चोटकाले हामीलाई चिसो लागिकन यतिको यति पनि हडिसक्दैन, पेट दुख्न लाग्यो, टाउको दुख्न लाग्यो हजुर।
भूकम्पपछि तत्काल बासको लागि जिल्ला रेडक्रस सोसाइटीले 1000 बढी तिरपाल र कम्बल वितरण गरेका थिए। स्थानीय तहबाट पहिलो चरणमा वितरण गरिएको खाद्यान्न सकिएपछि पीडितहरू राहतको पर्खाइमा छन्।
विशेष गरेर हाम्रो खप्तड छेडदह गाउँपालिका प्रभावित भयो। त्यसमा गए हेर्दाखेरि स्थलगत निरीक्षण गर्दाखेरि घर एकदम चर्किएका, बस्न नलायक भएका, र त्यहाँका बासिन्दाहरू घरमा नबसेर बाहिरै बस्ने अवस्थामा रहेकाले उनीहरूलाई विशेष खालको हामीले गर्न सक्ने पहिलो चरणको राहत अनि टेन्ट पालहरू उपलब्ध गराउने व्यवस्था गरिएको छ।
अहिले पीडित परिवारले कहिले खोलाको साग सिस्नो टिपेर त कहिले भोक भोकै बस्नु परेको छ। दशैंका बेला परिवारमा बसेर मिठो मसिनो खाने बेलामा पीडितहरूका लागि खाद्यान्न जोहोका लागि स्थानीय सरकारले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन अयडीको रिपोर्ट।
अहिले नेपालीहरूको महान चाड दशैं सुरु भइसकेको छ। दशैं, तिहार र छठ जस्ता चाडबाडको समयमा बजारमा महँगी भने ह्वात्तै बढेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 2 महिनाको वित्तीय अवस्थाको रिपोर्टमा पनि मुद्रास्फीति सरकारको लक्ष्यभन्दा बढी छ। साउनमा 7.52% रहेको मुद्रास्फीति भदौमा अझ बढेर 8.19% पुगेको छ। सरकारले बजेट मार्फत महँगी 6.5% भित्र राख्ने लक्ष्य लिएको थियो। चाडपर्वका बेला बढी खपत हुने खाद्यवस्तुको अभाव र कालो बजारीले उपभोक्ताहरू आजित बनेका छन्। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं भित्रिसकेको छ, तर दशैं भित्रिसक्दा चाडबाडको समयमा सबैभन्दा बढी खपत हुने चिनी लगायतका खाद्य वस्तुहरूकै बजारमा अभाव सिर्जना भएको छ। यस्तो बेलामा सरकारले आवश्यक खाद्यान्न मौजदात गरेर महँगी तथा कालोबजारी नियन्त्रण गरी उपभोक्तालाई सहज रूपमा खाद्य सामग्री उपलब्ध गराउनु पर्ने हो। तर यति बेला सरकारसँग नै पर्याप्त मात्रामा खाद्यान्न मौजदात छैन। यो बेला सबैभन्दा बढी खपत हुने चिनी बजारमा पाइ नै छाडेको छ भने दाल, चामल, तेल, मसला जस्ता सामग्रीहरूको अचाक्ली मूल्य वृद्धि भएको छ।
आजभोलि पहिलाभन्दा धेरै नै महँगी छ कि, त्यो पहिलाभन्दा चाहिँ लास्टै महँगी बढेर कसैले खानै नसक्ने स्थितिमा छ कि आजभोलि। महँगी बढेर यहाँ सामानहरू नि आवात जावतमा लास्टै हुने, लास्टै महँगी बढेर खानै नसक्ने अवस्थामा छ।
मैले त व्यापक नै देखाएको छु पोहोर परारको तुलनामा होइन, त्यस्तै होला लगभग 50, 40-50को एभरेज पर्सेन्टमा चाहिँ महँगी छ, भएकै कुरा हो।
खाद्य सामग्रीको भाव बढेकै कारण अघिल्लो वर्षका चाडपर्वको समयको तुलनामा यसपालि बिक्री वितरण पनि घटेको व्यापारीहरू बताउँछन्।
अब यो वर्षभन्दा तपाईँको पहिलो वर्षभन्दा यो वर्ष अहिले त्यति राम्रो व्यापार पनि छैन। तपाईँको सामानहरू पनि सबै महँगो महँगो आइरहेछ अनि मान्छेको त्यति भिडभाड पनि देखिएन, अलि खाली खाली मात्रै भइरहेछ। पोहोर सालको भन्दा यो साल त्यति राम्रो व्यापार देखिएन।
सरकार आफैले बनाएको प्रावधान अनुसार खाद्यान्न मौजदात हुन सकेको छैन। सरकारको प्रावधान अनुसार 33,000 मेट्रिक टन खाद्यान्न अनिवार्य रूपमा मौजदात राख्नुपर्ने हो, तर अहिले सरकारसँग करिब 16,000 मेट्रिक टन मात्रै खाद्यान्न मौजदात छ। यसमा 12,300 मेट्रिक टन चामल, 435 मेट्रिक टन धान, 3,400 मेट्रिक टन गहुँ र 4 मेट्रिक टन दाल मौजदात रहेको छ। तर यस्ता खाद्यान्न छिट्टै नै बिग्रिने भएकाले धेरै मौजदात नगरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अधिकारीहरू बताउँछन्।
अब पक्कै पनि यो चाडपर्वको समयमा चाहिँ खरिद बिक्री कार्य चाहिँ अलिकति बृहत रूपमा नै हुने गरेको छ र यसमा चाहिँ अब अलिकति नाफा कमाउने मोटिभ चाहिँ रहेको हुन्छ, यो स्वाभाविकै हो।
हरेक वर्ष चाडपर्वको समयमा देखिने यस्ता समस्याहरू साझा समस्या हो। सरकारी कम्पनीसँग पर्याप्त खाद्यान्न मौजदात नहुनुमा सरकार नै दोषी भएको उपभोक्ता कर्मीहरू बताउँछन्।
गुणस्तरमा पनि गम्भीर प्रश्न उठ्ने, मूल्यमा पनि प्रश्न उठ्ने काम गरेको छ। त्यस कारणले सरकारको नागरिकप्रतिको बेइमानीले गर्दाखेरि बजारमा अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण पनि हुने, मूल्यवृद्धि पनि हुने, आपूर्तिमा असहजता पनि हुने, आपूर्ति पनि सहज नहुने, यी कारणले गर्दाखेरि यसपालिको नेपालीको दसैँ तिहार अघिल्लो वर्षको तुलनामा पनि कष्टप्रद हुने अवस्था चाहिँ बजारले देखाएको छ।
अहिले चाडपर्वको समयमा सञ्चालनमा ल्याइएका सुपथ मूल्यकै पसलहरूमा अत्यावश्यक खाद्य सामग्रीको अभाव छ। उनीहरूले सुपथ मूल्य पसलको नाममा कर्मकाण्डी मात्रै पूरा गरेको देखिन्छ। यस्ता पसलहरूबाट उपभोक्ताले न त सुविधा नै पाएका छन् न त राहत नै। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट गणेशमान बसलको रिपोर्ट।
नेपाली क्रिकेटले पछिल्लो समय आशातीत प्रदर्शन गरिरहेको छ, जसले नेपाली खेलप्रेमीहरूलाई उत्साहित बनाएको छ। केही समय अघि चीनको हान्जाओमा सम्पन्न एसियाली खेलकुदमा नेपाली क्रिकेटले पदक हात नपारे पनि ऐतिहासिक विश्व कीर्तिमान नै कायम राख्यो। एक दिवसीय मान्यता जोगाएको नेपालले यसपालि विश्व क्रिकेटका हस्तीहरू भारत र पाकिस्तानसँग समेत प्रतिस्पर्धा गर्यो। बुधबारदेखि सुरु भएको त्रिदेशीय श्रृङ्खलामा पनि सुखद सुरुवात गर्दै नेपालले लय समाउँदै गएको छ। एक रिपोर्ट।
बुधबारदेखि त्रिकोणात्मक श्रृङ्खला सुरु हुने भएपछि क्रिकेटर सन्दीप लामिछानेले आफूले खेलमा भाग नलिने घोषणा गरे। सन्दीपले आफू तनावमै रहेको भन्दै दशैंको समय समेत परेकाले परिवारसँग रहने सामाजिक सञ्जालबाटै सार्वजनिक गरेका थिए। सन्दीपले नखेल्ने भन्दै नाम फिर्ता लिएपछि त्रिकोणात्मक सिरिजको टी20 क्रिकेटको पहिलो खेलमा नेपाली टिमबाट सागर ढकालले डेब्यू गर्ने अवसर पाए। घरेलु मैदानमा युएईसँग भएको पहिलो खेलमा जित हासिल गर्दै नेपालले सुखद सुरुवात गरेको छ। काठमाडौँको मोलपानी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 140 रन बनाएको थियो। युएईका बसिल हमिदले 38 बलमा 51 रन बनाए भने अली नसिरले 32 रन जोडे। बलिङतर्फ नेपालका करण केसीले 3, गुलसन झाले 2 तथा सोमपाल कामी र अविनाश बोहराले 1-1 विकेट लिएका थिए। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 3 विकेटको क्षतिमा 18 ओभर 5 बलमा लक्ष्य पार गर्यो। नेपालका कप्तान रोहित पौडेलले अर्धशतक पार गरे। उनले 40 बल खेल्दा not out 51 run जोडे भने दिपेन्द्र सिंह ऐरीले 34 रनमा not out रहे। यस्तै आसिफ शेखले 27 बलमा 23 रन जोड्दा कुशल भुर्तेलले 14 बलमा 14 रन नै योगदान गरेका थिए। टी20 अन्तर्राष्ट्रिय क्रिकेट विश्वकप छनौटको तयारी स्वरूप नेपालले 3 नेसन्स T20I series आयोजना गरेको हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा बुधबारदेखि सुरु त्रिकोणात्मक श्रृङ्खलामा नेपाल, युएई र हङकङ बीच खेल हुँदैछ। नेपालले दोस्रो खेल कार्तिक 2 गते बिहिबार हङकङसँग खेल्नेछ भने कार्तिक 4 गते फेरि हङकङसँग र कार्तिक 6 गते फेरि युएईसँग खेल्नेछ। आईसीसी एकदिवसीय विश्वकप क्रिकेट प्रतियोगिता भारतमा जारी रहेकै बेला नेपालले 3 नेसन्स सिरिज आयोजना गरेको हो। विश्वकपमा भारत, पाकिस्तान, इङ्ल्यान्ड, नेदरल्यान्ड्स जस्ता हस्तीहरूबीच खेल भइरहेको छ। विश्वकपमा पुग्न नसके पनि नेपालले यसैपालि पहिलो पटक एसीसी इमर्जिङ टिम्स एसिया कपमा क्रिकेटमा शक्ति राष्ट्रहरूसँग खेल्ने मौका पायो। त्यस्ता क्रिकेटका हस्तीहरूसँग खेल्दा पनि नेपाली टिमले प्रशंसा योग्य नै प्रदर्शन गरेका थिए। नेपाली राष्ट्रिय टिमका साथै उमेर समूहका टोलीले समेत प्रदर्शन गरिरहेका छन्। त्यसैले क्रिकेटमा नेपाली टिमले समातेको लयलाई अगाडि बढाउनका लागि राज्यले पनि विशेष प्रोत्साहन गर्न जरुरी छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशीका मुख्यमन्त्री केदार कार्कीले पाए राप्रपा बाहेकको विश्वासको मत। एमाले सरकारबाट बाहिरिनुपर्ने माओवादीको तर्क। सहमतिको सरकारका लागि पहल गर्ने मुख्यमन्त्रीको प्रतिबद्धता।
सहमतीय सरकारको प्रयास गर्नुभएको थियो, म पनि सहमतीय सरकारको प्रयास गरेँ।
काठमाडौँको नयाँ बस पार्कबाट बाहिरिँदै गरेका यात्रुको सुविधाका लागि निशुल्क स्वास्थ्य सेवा प्रदान गरिँदै पूर्व पश्चिम राजमार्ग हुँदै आवत जावत गर्ने सवारी चालकको सडकमै स्वास्थ्य परीक्षण।
कसलाई कस्तो समस्या छ भन्ने कुरा पनि थाहा हुन्छ होइन, यात्रा क्रममा, त्यो राम्रो कुरा हो।
दशैंका बेला बाजुराका भूकम्प पीडित भोक भोकै रात कटाउन बाध्य। स्थानीय सरकार भन्छ दोस्रो चरणको राहतका लागि सरकारवाला निकायसँग छलफलमै छौँ।
हामी सामग्री पनि अहिले उपलब्ध गराउनका लागि तत्काल मिटिङ बसिरहेको अवस्था पनि छ।
व्यापार सुस्ताए पनि बजारमा चिनी लगायत खाद्य सामग्रीको चरम अभाव। महँगीले नाघ्यो सीमा, सर्वसाधारणलाई सास्ती, बिग्रिने भएकाले मौजदात नराखिएको खाद्य व्यवस्थाको भनाई।
लास्टै महँगी बढेर कसैले खानै नसक्ने स्थितिमा छ क्या आजभोलि।
र त्रिदेशीय टी20 सिरिजमा युएई विरुद्ध 7 विकेटको अन्तरले नेपालको शानदार जित। कप्तान रोहितले बनाए अर्धशतक। अब नेपालले बिहिबार हङकङसँग खेल्ने।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। आम जनता पार्टीका अध्यक्ष सांसद प्रभु शाहले गैरआवासीय नेपालीलाई नागरिकता दिनु राष्ट्रघात भएको दावी गरेका छन्। सांसद शाहको यो दावी सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।